Welcome back to my new vlog. So स्वागत छ तपाईँहरूलाई मेरो आजको अर्को भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो गाइज, अनि आज चाहिँ अलि धेरै दिनपछि भिडियो बनाउन लाग्यो। अनि आज चाहिँ शनिबार हो, अनि आज चाहिँ अफिस गइएन। सो गाइज, अनि अहिले चाहिँ 12:30 भइसक्यो। अनि हामी चाहिँ खानासाना खाएर यसो बाटातिर डुल्न निस्किरहेको। अनि यस्तै छ यतातिरको माहौल, देख्न सक्नुहुन्छ। पानी आउने जस्तो भइरहेको छ। सो अनि रुममा बस्दा बस्दा पनि झ्याउ लागेर यसो माथितिर जाउँ न त भन्ने हिसाबले हिँडिरहेको छौँ। दुइटा भएर आएको छौँ, साथी चाहिँ यता छन्। सो हेरौँ अब के हुन्छ, कहाँसम्म गइन्छ है। सो गाइज, अनि अब चाहिँ दसैँ पनि सुरु हुन लागिसक्यो। सो अनि यतातिर पसलहरू त लगभग प्रायः सबै खुलिरहेको छन्। सो आज शनिबार भएर होला त्यस्तो भिडभाड भन्ने छैन। सो अनि अब हामी पनि केही दिनमा जानुपर्ने हुन्छ घरतिर। यस्तै नै छ, अब अफिस पनि बन्द हुन्छ होला केही दिनपछि। सो
अनि चाहिँ होइन, यस्तो होइन, यसो घुम्नु कति कोठामा बस्नु होइन, बस्दा बस्दै बोर लागेर चाहिँ आज यसो घुम्नु मन लागेको होइन।
सो यस्तै
माल चाहिँ बढिरहेको छ यस्तै होइन, बवालै छ।
सो यस्तै छ है, देख्न सक्नुहुन्छ। खासै भिडभाड छैन आज चाहिँ। अब केही दिनमा हुन्छ होला, दसैँ सुरु हुन पनि 2 दिन बाँकी छ अब चाहिँ। सो गाइज, अनि हामी चाहिँ यता ओली पछाडिसम्म गएर फर्केर आइयो। उतातिर जान अलि झ्याउ लाग्यो, दुईवटा मात्र छौँ, अलि तिन चारजना भएको भए यसो डुल्दै जानुहुन्थ्यो माथितिर। जान त पहिला पनि एकचोटि गएको हो, अब त्यसैले फेरि यहीँदेखि फर्केर यता रोड साइड मेन रोडतिर आएको छौँ। अब त्यहाँदेखि फेरि रुममा जानुपर्ने हुन्छ। सो है, सो गाइज, अनि हामी चाहिँ फर्केर आइसक्यो। अनि यतानिर चाहिँ ट्राफिक चोक भन्छ, यस्तो छ यतातिर चाहिँ देख्न सक्नुहुन्छ है। यता चाहिँ घोडाहरू पनि छ। अनि यस्तै छ यतातिरको माहौल। अनि अस्ति नैको आन्दोलनले चाहिँ ट्राफिक चोकमा पनि धेरै असर गरिरहेको थियो, तर अहिले चाहिँ धेरै नै रिकभर गरिसक्नुभयो यहाँ है। यस्तो छ है। के अरे? के भयो त, देखाउन पाइयो त। सो गाइज, अनि हामी चाहिँ उतादेखि फर्केर रुममा गएर फेरि बसेर एकछिन फेरि घरतिर फोन सोन गरेँ। अनि त्यसपछि सुतेँ एकछिन, फेरि टाइम काट्न धेरै गाह्रो हो। अनि फेरि यसो बाटातिर निस्किरहेको छौँ। अनि अहिले चाहिँ 4:30 भइसक्यो। सो यस्तै छ, दिन काट्न एकदम धेरै गाह्रो हुन्छ अफिस भएन भने। अफिस गयो भने टाइम गएको थाहै हुन्न, रुममा बस्यो भने एकदम धेरै झ्याउ लागेर सक्छ। के गर्नु, गाह्रो छ गाइज है। सो गाइज, अनि हामी चाहिँ अलि माथि नै आइसक्यो। अनि हामी चाहिँ माथि जाने भनेको माथि शहीद गेटनिर हो। अनि त्यहाँ चाहिँ एउटा साथी आएछ भने चाहिँ, तिम्रो चाहिँ यता आर्मीको के थियो आज, अनि उतादेखि चाहिँ त्यहाँ आएछ भने चाहिँ। सो अनि यहाँनिर चाहिँ आइसक्यो है। यहाँ चाहिँ यता बिपी चोक भन्थ्यो पहिला, अनि यताको चाहिँ मूर्ति चाहिँ फाल्दै आन्दोलन गर्ने मान्छेले, जेन्जीहरूले है। सो अब हेरौँ के हुन्छ है त। सो गाइज, अनि हामी चाहिँ शहीद गेटबाट यता भित्रपट्टि आइसक्यौँ। अनि शहीद गेट चाहिँ यता छ है, देख्न सक्नुहुन्छ। सो अब हामी चाहिँ त्यता अगाडितिर कत्नसम्म उताबाट आउँदैछन् रे साथी। सो गाइज, अनि हामी चाहिँ माथिदेखि फर्किसक्यौँ। अनि इन्टरभ्यू दिएर आउने चाहिँ यता छ नि। यता हेर त दिपक है, हेलो सर, एक झलक हेरौँ न यसो। अब यता छन् इन्टरभ्यू दिएर आउने मान्छे चाहिँ। सो अब चाहिँ रुममा जानुपर्ने हुन्छ है। अब अरू त त्यस्तो केही छैन खास पनि, यिनीहरूले लिउन आएर चाहिँ यहाँसम्म उनीले भनेर आएको म चाहिँ, तर थाहा थिएन मलाई यो हो भन्ने कुरा चाहिँ है।
अब चाहिँ बवालै हुन्छ होइन,
बवाल हुनेवाला छ। यता यता हाम्रो आर्मी टिम गन।